आदरणीय दर्शक महानुभावहरू, भिमात एफएम 100.9 मेगाहर्जको अफिसियल फेसबुक पेज साथै भिमात एफएम 100.9 मेगाहर्जको अफिसियल युट्युब च्यानल भिमात मिडिया हबमा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला मसँग त्रिवेणी पब्लिक माध्यमिक विद्यालय पोखरा 27 अर्घौं चोकका निर्देशक एवं सञ्चालक समितिका अध्यक्ष राजेन्द्र मणि पौडेल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद र मलाई विवाद एफएम 100.9 मेगाहर्जमा यहाँले आमन्त्रण गरेर बोलाउनु भएकोमा हार्दिक आभार पनि।
तपाईँ एउटा शिक्षाविद पनि हुनुहुन्छ, एउटा शिक्षा क्षेत्रमा लामो समय बिताइरहनु भएको व्यक्तित्व हुनुहुन्छ र अहिले भर्खरै मात्र हिजो भनौँ न यो एसईको रिजल्ट पब्लिस भयो होइन? यसलाई चाहिँ यो रिजल्टलाई कसरी लिइरहनु भएको छ, कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
समग्रमा अहिले हिजो प्रकाशित एससी रिजल्टको मूल्याङ्कन गर्नुपर्दाखेरि यहाँभन्दा अगाडिका रिजल्टहरूलाई तुलना गर्ने हो। गत वर्षको भन्दा अहिले 13% विद्यार्थी सङ्ख्यामा पास भएको छ भने जिपिएको लेभल पनि राम्रो आएको छ। यस अर्थमा हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। अझै पनि 38% विद्यार्थीहरूले नन ग्रेडिङ हुनु चाहिँ हाम्रो राष्ट्रको लागि चिन्ताको विषय हो। आशा छ आगामी दिनहरूमा अझ सुधार हुँदै जानेछ।
जस्तो यो हामी त्रिवेणी पब्लिक मावि चाहिँ यत्तिकै सरसर्ती सुन्दाखेरि होटल म्यानेजमेन्ट, होटल व्यवस्थापनको लागि चाहिँ राम्रो छ भनेर सुन्छौँ, यो वास्तवमै कतिको छ यो जुन हामीले सुनिरहेका छौँ?
अब कास्की जिल्लाको पूर्वी क्षेत्र लेखनाथ क्षेत्रमा अवस्थित त्रिवेणी पब्लिक माध्यमिक विद्यालय कक्षा 11 र 12 मा management, hotel management, computer साइन्समा चाहिँ यसले शिक्षा दिइरहेको छ।
हजुर।
र अझ हाम्रो चाहिँ विशेष दखल अथवा हाम्रो पहिचान भनेको होटल म्यानेजमेन्टको चाहिँ पहिचान स्थापित गर्न हामी सफल भएका छौँ। र कक्षा 11, 12मा हाम्रो क्यापासिटी भनेको 4-4 सेक्सनहरू चाहिँ हामीले सञ्चालन गर्ने हो र त्यसमा 150, करिब 150 देखि 60 जनासम्मको विद्यार्थीहरूले हामीले इनरोल गर्छौँ। र अब होटल म्यानेजमेन्ट त्रिवेणीमा कस्तो छ भनेर मैले आफैले भनिरहनुभन्दा पनि तपाईँले कास्की जिल्लामा रिप्युटेड होटल म्यानेजमेन्टहरू कुन कुन छन् भन्यो भने त्रिवेणी पब्लिक मावि अग्रस्थानमा आउँछ। त्यति नै।
यो पछिल्लो समय चाहिँ एचएम होटल म्यानेजमेन्टको क्रेज बढिरहेको छ यो देशमा होइन, समग्र विद्यार्थीहरूको रोजाइ पनि बनिरहेको छ। यो एचएमको क्रेज बढ्नु होइन, यसको लोकप्रियता चुलिँदै जानु चाहिँ खास के हो जस्तो लाग्छ?
खास गरेर हेर्ने हो भने एससी इक्जामिनेसन के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कक्षा 10 को इक्जामिनेसन भनेको कक्षा 11 र 12 मा कुन विषय छनौट गर्ने भनेर लिइएको एउटा चाहिँ इक्जामिनेसन हो। र यो उत्तीर्ण गर्ने विद्यार्थीहरूले 11, 12 मा कसैले साइन्स पढ्ने भन्नुहुन्छ, कसैले म्यानेजमेन्ट पढ्ने भन्नुहुन्छ, कसैले होटल म्यानेजमेन्ट पढ्ने भन्नुहुन्छ, कसैले ह्युम्यानिटिज अथवा चाहिँ एजुकेसनका पनि कुराहरू आउँछन्। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि समग्रमा तीनवटा सब्जेक्ट चाहिँ यो अनिवार्य सब्जेक्ट हुन्छ। नेपाली, अङ्ग्रेजी, त्यसपछि सामाजिक विज्ञान अथवा त्यसमा चाहिँ कम्पलसरी म्याथमेटिक्स चाहिँ अनिवार्य छ। र यो अर्को तीनवटा विषय। अब तीनवटा विषयमा यदि कुनै विद्यार्थीहरूले चाहिँ accountancy, hotel management, business studies वा इकोनोमिक्स वा कम्प्युटर साइन्स आदि इत्यादि लिएर पढ्नुभयो भने त्यसलाई चाहिँ हामीले होटल म्यानेजमेन्ट भन्छौँ। होटल म्यानेजमेन्ट सब विषय नलिकन त्यसमा एकाउन्टेन्सी, बिजनेस स्टडिज, इकोनोमिक्स आदि लिएर पढ्नुभयो भने हामीले जेनरल म्यानेजमेन्ट भन्छौँ। त्यसै गरेर फिजिक्स, केमिस्ट्री लिएर, बायो लिएर पढ्नुभयो भने त्यसलाई हामीले साइन्स भन्छौँ। यसका अलावा मेजर नेपाली लिएर पढ्नुभयो, मेजर इङ्ग्लिस लिएर पढ्नुभयो भने ह्युमेनिटिज हुन्छ। फेरि त्यो मेजर नेपाली, मेजर इङ्ग्लिस सँगसँगै चाहिँ टिचिङ पेडागोजी भन्ने सब्जेक्टहरू चुज गर्नुभयो भने हामीले त्यसलाई चाहिँ एजुकेसन पढेको भनेर भन्छौँ। यीहरू मध्येमा अब होटल म्यानेजमेन्टको क्रेज के छ, कस्तो छ भनेर भन्ने हो भने पहिला सुरुमा होटल म्यानेजमेन्ट भनेको म्यानेजमेन्टभित्रको नै एउटा सब्जेक्ट हो र यसको क्रेज किन बढ्दै गइरहेको छ र यो पोखरामा अथवा काठमाडौँमा किन हबको रूपमा विकसित हुँदैछ भनेर जान्यो भने त यसको हाम्रो देशको प्रमुख आर्थिक विकासको मेरुदण्ड भनेको अहिले हामीले पर्यटनलाई लिन्छौँ। त्यसपछि हाइड्रो इलेक्ट्रिसिटी आउँछ। हामीमा कुनै पनि त्यस्तो ठुलो उत्पादन जन्य चाहिँ उद्योग कल कारखानाहरू चाहिँ सञ्चालन गर्न सकिरहेका छैनौँ। र अर्को कुरा चाहिँ होटल म्यानेजमेन्ट पढिसकेपछि म्यानेजमेन्टको यो एउटा पाटो र थप पाटो हो। जस्तो कि म्यानेजमेन्ट पढ्ने साथीहरूले अथवा विद्यार्थीहरूले एकाउन्ट पढ्नुहुन्छ, बिजनेस स्टडिज पढ्नुहुन्छ, इकोनोमिक्स पढ्नुहुन्छ, उहाँहरूले बिजनेस अथवा म्यानेजमेन्टको सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, एडमिनिस्ट्रेटिभ सेक्टरमा भएका चिजहरूलाई चाहिँ अध्ययन गर्नुहुन्छ भने थप यसमा कुनै एउटा विषय घटाएर होटल म्यानेजमेन्ट पढ्ने भइसकेपछि होटल म्यानेजमेन्टलाई के हामीले हस्पिटालिटी क्षेत्र भनेर भन्छौँ। हस्पिटालिटी एन्ड टुरिज्मको सेक्टर हो। हस्पिटालिटी र टुरिज्म सेक्टर समग्र त्यो बिजनेस सेक्टरको आधा भाग हो। जस्तो कि यसमा चाहिँ पर्यटन व्यवसायदेखि व्यवसायमा संलग्न गर्ने विभिन्न पाटाहरू छन्। त्यो भनेको चाहे होटल हो, त्यो भनेको ट्रेकिङ हो, त्यो भनेको इभन एरोप्लेन अथवा चाहिँ एयर इन्डस्ट्रिजहरू पनि होटल म्यानेजमेन्टभित्र अथवा यो पर्यटन टुरिज्म इन्डस्ट्रीभित्र चाहिँ पर्छ। अनि त्यसपछि गएर एडभेन्चरस जर्नीहरूको कुराहरू आउँछन्। त्यस्तै गरेर अहिले धार्मिक पर्यटनहरू चाहिँ विकास भइरहेको छ। समग्र पर्यटकीय चाहिँ के भन्छ भन्दाखेरि अवसरहरू कहाँ कहाँ के के छन् र त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर पढिने विषय चाहिँ होटल म्यानेजमेन्ट हो। अर्कोतिर तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने विश्वको जनसङ्ख्या 8 अर्ब छ। 1 अर्ब जनसङ्ख्या चाहिँ यो आधिकारिक चाहिँ के भन्दाखेरि तथ्याङ्क हो। कुनै न कुनै एक दिन घर छोडेर आफ्नो घरभन्दा बाहिर गएर होटलमा बसेको रेकर्ड छ। भनिसकेपछि अब यो एकदमै फैलिँदो विस्तार भएको र चाहिँ इन्डस्ट्रियल सेक्टर पनि हो, यो चाहिँ सेवामूलक व्यवसाय पनि हो। यस कारणले गर्दाखेरि अहिलेका हाम्रा विद्यार्थीहरू होटल म्यानेजमेन्टतिर आकर्षण हुनका मुख्य कारण अब आफ्नो भविष्य होटल म्यानेजमेन्ट पढेर सुनिश्चित गर्न सक्छु भन्ने खालको देखिन्छ भने यसले त्यति मात्रै देखाउँदैन। जाहिर खाने मेन्टालिटी मात्रै होटल म्यानेजमेन्ट पढेर हुँदैन। होटल म्यानेजमेन्ट पढ्ने साथ विद्यार्थी भाइ बहिनीहरूले के पनि सिक्नुहुन्छ भन्दाखेरि जस्तो कुनै आफ्नो गाउँमा घर छ, चिटिक्क परेको घर छ, त्यसपछि गएर आफ्नै बारी छ भने त्यसमा हामीले चाहिँ हैन होमस्टे जस्तो टुरिज्म किन सञ्चालन नगर्ने अथवा चाहिँ यो ग्रामीण पर्यटनलाई टेवा किन नदिने भनेर इन्टरप्रेनरसिप चाहिँ उहाँहरूले विकास गर्न सक्नुहुन्छ। उहाँहरूमा जस्तै मानौ एउटा कुनै अन्य सब्जेक्ट पढ्नुभयो तर उहाँलाई चाहिँ यो टुरिज्म व्यवसायतिर गर्ने इच्छा भयो भने कसरी गर्ने के गर्ने भन्ने कुरा त्यति धेरै आइडिया चाहिँ नहुन सक्छ। तर पहिल्यै होटल म्यानेजमेन्ट पढ्नुभएको छ भन्दा कम्तीमा नै हस्पिटालिटी सेक्टर भनेको यो हो, यसलाई हामीले यसरी सञ्चालन गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू यो छन्, त्यस अन्तर्गत मैले आफ्नो सानो पुँजीले कतिसम्म सक्छु त्यति नै हस्पिटालिटी देखाएर आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छु भन्ने खालको अगाडि नै एउटा प्लान बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले विद्यार्थीहरूमा होटल म्यानेजमेन्टतिरको क्रेज चाहिँ बढिरहेको देखिन्छ।
र सर, यो पछिल्लो समय हामी यो एचएमको महत्त्व लगायत विभिन्न अहिले प्राविधिक शिक्षाहरू पनि आइरहेको छ, तर विद्यार्थीहरूमा चाहिँ विदेश जानुपर्छ होइन, 12 कक्षा पास गरिसके पश्चात ब्याचलर पढ्दा पढ्दै बिचमै छोडेर जाने खालको पनि एउटा ट्रेन्ड देख्छौँ हामी देशमा होइन। यसलाई चाहिँ एचएमले कसरी रोक्न सक्ला?
एउटा कुरा त अहिले पढेको विद्यार्थीहरूको भूगोलले सीमाले नछेक्ने भयो र आजको हामीले उत्पादन गरेको विद्यार्थीहरू ग्लोबल सिटिजन्सको रूपमा रूपान्तरण भइरहेका छन्। यसका केही नकारात्मक पक्ष छन्, धेरै सकारात्मक पक्षहरू पनि छन्। अब एचएम पढेको विद्यार्थीहरूलाई बाहिरको अवसर के छ भनेर भन्नुभयो भने अब सबै विद्यार्थीहरू एचएम पढ्नुभएको अथवा म्यानेजमेन्ट पढ्नुभएको, साइन्स पढ्नुभएको सबै जान्नुहुन्छ, सबै क्यापेबल हुनुहुन्छ। तैपनि उहाँ विदेशमा गइसकेपछि सामान्यतया 6 महिनाको लागि यहाँ अभिभावकहरूले 15-20 लाख रुपियाँ खर्च गरेर त्यहाँ होस्टेलमा बस्ने फी तिर्ने पैसा मात्रै पठाउनुहुन्छ। 2-3 वर्षको त्यो सर्टिफिकेट अथवा ग्रेजुएसनसम्मको लागि पैसा पठाउन सक्नुहुन्न र त्यो बिचमा यहाँ जाने प्रत्येक बाबु नानीहरूले बिचमा जागिर खान्छु, आफै कमाउँछु, पढ्छु भन्ने खालको उद्देश्य राखेका हुन्छन् र त्यहाँ जाने बाबु नानीहरू अथवा विद्यार्थीहरूले ठुलो खालको जागिर पाउनुहुन्न। उहाँहरूले पाउने भनेकै होटल रेस्टुरेन्टहरूतिर चाहिँ वेटरसम्मको जागिर हो अथवा सामान्य खालको चाहिँ जागिर हो। त्यसको लागि एचएम पढेर जानुभएको छ भने अलिकति केही सिप भयो, इन्टरनेसनल नर्म्सहरू जान्नुभयो, होटलहरूमा स्टार होटलहरू के हुन्छन् भन्ने कुरा थाहा पाउनुभयो अथवा रेस्टुरेन्टहरूमा कसरी वेटर्सले आफ्नो भूमिका निर्वाह गर्छ भन्ने थाहा पाउनुभयो र यसमा कम्पेरेटिभली 6-7 महिना अरूलाई 6-7 महिना सिक्न लाग्छ, त्यहाँ स्ट्रगल गर्न अलिक पर्छ भने उहाँहरूले अलि छिटो चाहिँ आफूलाई सेट गर्नुभएको, एडजस्ट गर्नुभएको हामीले पाएका छौँ र त्यस्तै खालका फिडब्याक देखेका छौँ।
जस्तो अब हामी ब्याक टु यो एचएमतिर नै फर्कन चाहन्छौँ। जस्तो यो एचएम सकिसके पश्चात ब्याचलर लेभलमा गइसकेपछि कुन कुन सब्जेक्टहरू अध्ययन गर्न सक्छन् विद्यार्थीहरूले?
अब मूलत 11मा एचएम पढ्नु भनेको 12मा गएर बिएचएम नै पढ्ने र टुरिज्म तथा हस्पिटालिटीको सेक्टरमा नै आफूलाई राख्छु अथवा जमाउँछु भन्ने किसिमको सोच हो। तर यदि कोही कोही विद्यार्थीहरूको नेचर के हुनसक्छ भन्दाखेरि भयो यो हस्पिटलको लाइन, सरी एउटा हस्पिटालिटीको लाइन पनि मलाई चाहिँ त्यति मन परेन, म चाहिँ बरु एउटा एडमिनिस्ट्रेटिभ सेक्टरमा जान सक्थेँ कि म्यानेजमेन्ट सेक्टरमा जान सक्थेँ कि भनेर सोच्नुभयो भने पनि हामीले अफर गरेका सब्जेक्टहरू जस्तै एकाउन्ट अफर गरेका छौँ, एचएम अफर गरेका छौँ, त्यसपछि गएर बिजनेस स्टडिज अथवा चाहिँ इकोनोमिक्स अफर गरेका छौँ। त्यो पढेर पास गर्नुभएको विद्यार्थीहरूले बिबिए पढ्न पनि पाउनुहुन्छ, बिबिएस पढ्न पनि पाउनुहुन्छ, बिआइएम पढ्न पनि पाउनुहुन्छ अथवा म्यानेजमेन्टका अरू विभिन्न फ्याकल्टिजहरू सेक्टरहरू पढ्न पाउनुहुन्छ। त्यहाँ कुनै रोकटोक चाहिँ छैन। त्यही भएर एचएम पढ्दैमा फेरि मैले अन्त ब्याङ्किङ सेक्टरमा जान पाउँदिनँ कि अथवा अरू सेक्टरमा जान पाउँदिनँ कि भनेर चिन्ता गर्नु चाहिँ पर्दैन।
हजुर, जस्तो यो हाम्रो त्रिवेणी पब्लिक माविमा धेरै क्रेज रहेको छ एचएमको।
हजुर हजुर।
जस्तो अब अहिले हामी यहाँ भिमादमा छौँ, भिमाद लगायत चाहिँ अब यो तनहुँ बेल्टबाट चाहिँ हामी पढ्नको लागि चाहिँ त्रिवेणी पब्लिकमा जान्छौँ भने पनि उहाँहरूलाई त्यस्तो यातायातको व्यवस्था लगायत आवास के हुनसक्छ?
पहिला विद्यार्थीहरू हामीले गत वर्षदेखि चाहिँ खैरेनीटारसम्म बसको यातायातको सुविधा दिइरहेका छौँ। यो वर्ष पनि हामीले यो त अब कन्टिन्यू रूपमा जानेछ, किनभने त्यहाँका विद्यार्थीहरूले 12मा पढ्दै हुनुहुन्छ र यद्यपि भिमादको विद्यार्थी भाइ बहिनीहरूले पनि हामी एचएम पढ्छौँ, हामी यहाँ इनरोल गर्छौँ भन्यो भने अहिले हामीले दिन सक्छौँ। किनभने अब पोखरा र भिमाद अथवा तनहुँको दूरी अहिले बनेको बाटोले धेरै छोटायो। पहिला 40-45 मिनट लाग्ने बाटो अहिले 20-25 मिनटमा छोटिएको छ। यस अर्थमा हामीले यातायात दिनेछौँ भन्ने पूर्ण ग्यारेन्टी गराउँछौँ।
जस्तो हामी यो संवादको करिब करिब अन्त्यमा रहेका छौँ। तपाईँ यो शिक्षा क्षेत्रमा लामो समय काम गरिरहनु भएको छ होइन, यसमा लामो समय चाहिँ आफ्नो जिन्दगीको समय व्यतीत गरिरहनु भएको छ। अहिले भर्खरै मात्र एसईई दिएर बसिनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मूलत एसईई दिइसकेपछि जिन्दगीको सबैभन्दा ठुलो सफलता चाहिँ होइन, सफलताको एउटा कडी हो। पहिलो पाइलाहरू तपाईँले उक्लिनु भएको छ, जिन्दगी लामो छ र साथीको लय लयमा लाएर पढ्नुभन्दा पनि आफूमा मैले कुन क्षमता, कुन सिप र कुन चाहिँ आफ्नो हबी छ त्यसलाई प्रोफेसनलिजममा जोड्नको लागि सब्जेक्ट चुज गर्न अनुरोध गर्दछु। र एकचोटि घर परिवार, आफ्नो खुबी र शैक्षिक व्यक्तित्वहरूसँग सल्लाह गरेर यहाँलाई विषय रोज्न चाहिँ हार्दिक आग्रह गर्छु।
हस्, हुन्छ। अब हामी करिब करिब यो संवादको अन्त्यमा छौँ। तपाईँ चाहिँ अब यो त्रिवेणी पब्लिक माध्यमिक विद्यालय पोखराको एउटा निर्देशक साथै अब सञ्चालक समितिको अध्यक्षको पनि हिसाबले के भन्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त भिमाद एफएम 100.9 मेगाहर्जप्रति म हार्दिक आभार छु। यहाँहरूले आमन्त्रण गरेर आफ्नो कुरा राखिदिनुहोस् सर भनेर भन्नुभएको प्रति पुनः धन्यवाद दिँदै यो हाम्रो इन्टरभ्यूलाई सुन्ने सम्पूर्ण श्रोता, अभिभावक, विद्यार्थी भाइ बहिनीहरूलाई पुनः एकचोटि एसईई परीक्षामा उत्तीर्ण हुनुभएकोमा हार्दिक बधाई तथा आगामी दिनहरूको शुभकामना व्यक्त गर्दछु।
हस्, हुन्छ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।